विशेषज्ञहरूले फ्लु संक्रमणबाट फैलने रोगको प्रकोप विश्वभर 36 घण्टामै फैलिएर 8 करोड मानिसको ज्यान लिन सक्ने चेतावनी दिएका छन्। विश्व स्वास्थ्य संगठन WHO का पूर्व प्रमुखको नेतृत्वमा रहेको विश्वका उच्च तहका विशेषज्ञ सहित टोलीले यस्तो चेतावनी दिएका बेलायती सञ्चार माध्यमहरूले जनाएका छन्। बुधबार सार्वजनिक गरिएको अ वर्ल्ड एट रिस्क प्रतिवेदनमा भनिएको छ, सन् 1918 को फ्लू जस्तो महामारी हिजो आज तीव्र गतिमा फैलन सक्छ। यसको नियन्त्रण गर्ने प्रयास हालसम्म अपर्याप्त रहेको छ। शताब्दी अघि स्पेनिस फ्लूको महामारीबाट विश्वका एक तिहाई जनसङ्ख्या संक्रमित भएको र 5 करोड मानिसको मृत्यु भएको थियो। यदि त्यस्तै महामारी आजको विश्वमा फैलिएमा त्यसले झनै भयावह अवस्था आउन सक्ने चेतावनी प्रतिवेदनमा छ। अन्तर्राष्ट्रिय स्वास्थ्य विशेषज्ञहरू सम्मिलित टोलीले ग्लोबल प्रिपेयर्डनेस मनिटरिङ बोर्डका लागि तयार पारेको प्रतिवेदनले भयावह अवस्थाबाट बच्न मुलुकका सरकारलाई सचेत, गम्भीर र समाधानका लागि थप उपाय अवलम्बन गर्न सुझाव समेत दिएको छ। जीपीएमबीका नेतृत्व गरिरहेका नर्वेका पूर्व प्रधानमन्त्री तथा विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर ग्रो हार्लेम ब्रोन्डल्यान्ड र International Federation of Red Cross र रेड क्रिसेन्ट सोसाइटीका महासचिव अलहर्ज एस साईको टोलीले तयार पारेको प्रतिवेदन सार्वजनिक गरिएको छ। संस्थाले आफ्नो प्रतिवेदनमा अगाडि भनेको छ, यसअघिको प्रतिवेदनमा बचाउनका लागि सुझाएको उपायहरूलाई विश्वका नेताहरूले बेवास्ता गरेका छन्। जीपीएमबीले दिएको सुझावहरूको समीक्षा गर्दा नेताहरूले कि त बिल्कुलै लागू गरेका छैनन् वा गम्भीर रूपमा नलिएको देखिन्छ। प्रतिवेदनमा महामारी फैलिएको अवस्थामा त्रास र उपेक्षाको एउटा चक्रबाट गुज्रने अनुमति दिने गरेको उल्लेख छ। तत्कालै त्यसको समाधानको प्रयास गरिए पनि दीर्घकालीन उपायको अवलम्बन अझैसम्म नगरिएको उसले जनाएको छ। प्रतिवेदन मार्फत सम्भावित फ्लूको महामारी फैलन सक्ने सूचीसहित विश्वको एउटा नक्सा समेत सार्वजनिक गरिएको छ, जसमा प्रकोपले प्रभाव पार्ने क्षेत्रहरूको कल्पना पनि गरिएको छ। त्यसमा फ्लूको नाम पनि उल्लेख छ। यसमा फैलन सक्ने नयाँ र पुरानो संक्रमणहरू समेत समेटिएका छन्। पूर्वमा इबोला, जिका र निपा भाइरस लगायत 5 प्रकारका फ्लू थिए। पछि वेस्ट निल भाइरस, एन्टिबायोटिक प्रतिरोध, दादुरा, एक्युट फ्लासिड मायलाइटिस, पित्त ज्वरो, डेंगू, प्लेग र ह्युमन मङ्कीपक्स सहित थपिएका छन्। प्रतिवेदनले सन् 1918 को स्पेनिस फ्लू महामारीबाट भएको क्षतिको चर्चा व्यापक रूपमा गरिएको छ। वायुजन्य रोग संक्रमण अब विश्वभर 36 घण्टाभन्दा कम समयमै फैलन सक्छ। यसले 5 करोडदेखि 8 करोड मानिसको ज्यान लिन सक्ने जीपीएमबीको रिपोर्टमा चेतावनी दिँदै भनिएको छ। यसले विश्वभर महामारीको खतरनाक अवस्था आउनेछ, जसबाट ठूलो जनधनको क्षति, अस्थिरता र सुरक्षा पनि पैदा गर्न सक्छ। डब्ल्युएचओका महानिर्देशक टेड्रोस एडोमन घेब्रेयेससले विश्वका सरकार प्रमुखलाई यसका लागि चाहिने रकमको बन्दोबस्त गर्न आग्रह गरेका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।